सिकौँ र अघि बढौँ, सँगै सफलताको नयाँ इतिहास रचौँ। आजको मुख्य मन्त्र चाहिँ यही हो, सँगै सिकौँ, सँगै अघि बढौँ र सँगै नयाँ सफलताको इतिहास रचौँ भन्दै म रञ्जना सापकोटा, धेरैजनाले चिन्नुहुन्छ पनि होला। म पेसाले चाहिँ स्वास्थ्यकर्मी हो र लगभग 3 वर्षदेखि गोल्डन नेपालमा जोडिएको छु। गोल्डन नेपालमा आउने विभिन्न उतार चढाव, आज मैले सबिन सरको स्टार्ट एउटा फोटो हेरेको थिएँ बिहानै, म कस्तो लिडर हो, म कस्तो व्यक्ति हो भनेर सोध्नु भएको थियो। उहाँको 3वटा पोइन्टमा मलाई 3वटै पोइन्ट उहाँलाई सुहाउँछ जस्तो लाग्यो। सरल पनि त्यत्तिकै हुनुहुन्छ, कठोर पनि त्यत्तिकै हुनुहुन्छ, होइन, इमान्दार पनि त्यत्तिकै हुनुहुन्छ। सबै चिज छ र एउटा लिडरमा त्यो सबै गुणहरू चाहिन्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले कमेन्ट पनि त्यस्तै लेखेँ। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो हिसाबले कमेन्ट गर्नुभयो होला। त्यसैले एउटा लिडर भनेको त्यति नर्मल्ली लिडर भइने रहेनछ। मलाई जोइन हुने बित्तिकै दुई चारजना मान्छे आएर मेरो लाइनमा खडा हुने बित्तिकै अथवा मेरो टिममा एड गर्ने बित्तिकै मलाई म लिडर भइहालेँ, कति ठुलो भइहालेँ जस्तो फिल भएको थियो त्यति बेला। तर त्यो बिचमा आउने अब्स्ट्रक्सन यति धेरै हुने रहेछ कि भन्ने कुरो त्यसपछि थाहा पाइयो। त्यसपछिका दिनमा लिडर हुनलाई कति बाँकी रहेछ अथवा सुरुवात कहाँबाट हुने रहेछ भन्ने कुरो अब सुरुवात हुँदैछ भन्ने कुराको फिल मैले गरिराखेको छु। त्यसैले आज जोइन हुने मान्छेलाई के लाग्छ भने आज मानौ पोखरा एचिभ गर्नुभयो अथवा 10-20 हजार म्याचिङ गर्नुभयो, 50,000 म्याचिङ गर्नुभयो, 2-4 हजार कसैले कमाउनु भएको छ होला र एकदमै ठुलो लिडर भइसके जस्तो पनि फिल हुन्छ कतिजनालाई। मलाई पनि त्यस्तै भएको थियो, म पनि त्यही सोचेर आएको व्यक्ति हो। अहिले पनि त्यही सोच्छु, काहीँ न काहीँबाट म ठुलो भइसकेँ कि जस्तो पनि फिल हुन्छ। फेरि फर्केर हेर्दाखेरि त कहाँ हुनु र, म त सुरु नै गर्न बाँकी छ भनेर नै म पनि सोच्छु। त्यसैले हामीले सिकिसक्यौँ भनेर कसैले पनि नसोच्नु होला। म भन्छु हरेक ठाउँमा सिक्ने ठाउँमा जुम त हामीले रेगुलर मिटिङ स्टार्ट गरेका हौँ कि कमसेकम नयाँ व्यक्तिहरूलाई सिकाउँ भनेर होइन, नयाँसँगै सबैजना जोडिएर यदि पुरानो व्यक्ति जोडिनु भएन भने उहाँको टिममा कोही पनि आउनु भएन। एक्जाम्पल मैले सिलु म्यामको टिमलाई लिन्छु र आज डाइरेक्ट भने पनि सिलु म्यामको टिममा सिलु र सुनिता जोडिनु भएन भने बाँकी कोही पनि जोडिँदैनन् है। को आउनु भएको छ आज सुनिराख्नु, त्यही भएर आफ्नो टिमलाई जोड्नु होला, किनभने त्यहाँ पनि नयाँ टिमहरू आइरहेका छन्। काठमाडौँबाट एकदमै कम जुममा आउनुहुन्छ साथीहरू। मैले सबैलाई लिङ्क सेयर गरेको हुन्छु, भ्याएसम्म सकेसम्म नभए पनि ग्रुपमा हुन्छ। त्यसैले सबैजना जुममा आउनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु म। साथै जुममा बस्ने बेलामा जुममा हामी सिक्नको लागि बस्या हो, डायरी र पेन हातमा बोकेर बस्नु होला, चाहे जतिसुकै ठुलो लिडर भए पनि, किनभने केही न केही दिन कुनै न कुनै दिन हामीले नयाँ कुरा सिकिरहेका हुन्छौँ र केही कुराहरू मिस गरिरहेका हुन्छौँ। त्यसै मैले कहाँ सबिन सरको गुणगान गाउँछु र। र यति भन्दै म धेरै टाइम नलिकन आज मैले खुसल सर र जीवा म्यामलाई मिस गरेँ, देखिरहेको छुइनँ, किन हो, कहीँ हुनुहुन्छ होला, सायद आउँदै हुनुहुन्छ कि।
म्याम हामी नजिकै छौँ, हजुरलाई सुनिरहेको छौँ।
ए म्याम welcome छ हजुर। कस्तो मलाई छटपटी हुन्छ नि हजुरलाई नदेखेपछि, के गरौँ। अनि गुणाकर सर साँच्चीकै हुनुहुन्न, सधैँ भिडियोमा आउनुहुन्थ्यो, आज कहाँ जानुभएछ? मोहन ऋषि सरको अनुहार देख्न पाएँ, एकदमै मेहनत गर्दै हुनुहुन्छ, एकदम खुसी लागिरहेछ भन्दै मैले धेरै टाइम नलिकन आजको हाम्रो प्रेजेन्टर, हाम्रो ट्रेनर असाधारण व्यक्तित्व हुनुहुन्छ, यति धेरै खुबी छ उहाँसँग, म फ्यान हो उहाँको एकदम। हजुरहरू पनि धेरैजना हुनुहुन्छ मलाई विश्वास छ। र त्यसको पनि कारण के छ भने जतिसुकै कन्डिसन जस्तो सुकै आओस् होइन, विभिन्न कन्डिसन्सहरूको हामीले यो 3 वर्षमा गोल्डन नेपालमा धेरै कुराहरू भोगेका छौँ। कति बेला लाग्यो कि यो फिल्ड नै मेरो लागि होइन कि के हो भनेर मैले पनि कतिचोटि सोचेँ। हामी त्यही कुराहरूमा सल्लाह पनि कतिचोटि गऱ्यौँ अथवा के हो भन्ने कुरामा, तर धैर्य लिएर धैर्य भएर यति बेरसम्म बसेर सबै टिमलाई एकदम मजबुत बनाएर हामीहरूलाई पनि धेरै कुरा सिकाएर यहाँसम्म ल्याउनु हुने हाम्रो अपलाइन एकदमै मेन्टर र सधैँ हामीलाई उत्साह दिइराख्नुहुने होम खड्का सरलाई आजको जुम सेसनमा स्वागत गर्न चाहन्छु। सर welcome छ हजुरलाई। सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला प्लिज।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार सर, नमस्कार।
नमस्कार सबैजनालाई। यहाँ कुरा के छ भन्दाखेरि 8:16 भइसकेको छ है। मेरो नाम होम कुमार खड्का, उहाँले मेरो परिचय दिनुभयो, अलिक राम्रैसँगले दिनुभयो, ठिकै छ, केही छैन। म एउटा सहयोगी हुँ, सबै के सकिन्छ त्यही गर्ने त हो नि होइन, जति अरूलाई सहयोग गर्न सक्यो त्यति रमाइलो हुँदो रहेछ जिन्दगीमा। र आजको सेसनमा एउटा कथाबाट सुरु गर्नु जस्तो लाग्दैछ। एउटा छोटो कथा छ, हाम्रो दुर्गा सर हाँस्दै हुनुहुन्छ मुसु मुसु होइन, ठिकै छ। अस्ति मैले कहिले बुधबार हाम्रो काठमाडौँको अफिसमा भनेको थिएँ कि जस्तो लाग्छ, म एकचोटि भन्छु। एकजना लेडिज मान्छेलाई सितार बजाउन मन पर्यो। त उहाँले किताबमा पढ्नुभयो कि सङ्गीतमा यति ठुलो पावर हुन्छ कि छिमेकीहरू पनि आकर्षित हुन्छन्, बिरुवाहरू पनि आकर्षित हुन्छन्, लहराहरू पनि आकर्षित हुन्छन्, जीवजन्तु जनावर पनि आकर्षित हुन्छन्। ओहो, यो सङ्गीत चाहिँ अब म पनि गर्नु पर्यो भनेर उहाँले चाहिँ सितार दोकानमा गएर, म्युजिक पसलमा गएर सितार किनेर ल्याउनु भयो। जीवा म्याडम सुन्दै गर्नुहोस् है, सितार बजाउनुपर्छ। अनि के छ भन्दाखेरि सितार ल्याएर अब ट्याङ ट्याङ र टुङ टुङ बजाउन थाल्नुभयो है। एकछिन बजाएपछि यसो विचार गरेको कोही पनि कोठामा आउँदैनन्। अनि फेरि एकछिन टाढाङ टुडुङ टाढाङ टुडुङ बजाउनु भयो, महा आएनन्। अनि झ्यालबाट यसो हेरेको त न जनावर आएको छ, न कुनै बिरुवाको लहरा यतातिर आकर्षित भएको छ, न के छ। अनि तेस्रोचोटि पनि बजाएपछि गेन्द्राङ गुन्द्रुङ गरेको सुन्नुभयो। यसो हेरेको त उनको म्युजिक सुनेर श्रीमान घरबाट बाहिर निस्किनु भयो, सिँढीबाट ओर्लिनु भयो होइन। ला के भयो त भनेर फेरि अलिक मजाले टाढाङ टुडुङ बजाएको त छोराछोरी पनि निस्के। एकछिनमा त अनि छिमेकीहरू पनि अलिक पर पर कान थुन्दै हिँडेको देखेपछि अब चाहिँ बर्बाद भयो। के भयो त भनेर उनले सितार जहाँबाट किन्नुभएको थियो त्यहाँ फोन गर्नुभयो, ल तपाईँकोबाट ल्याएको सितार चाहिँ यो चाहिँ एकदमै खतम परेछ, तपाईँ तुरुन्त आउनु पऱ्यो भनेपछि लोकेसन मागेर त्यो चाहिँ सितार जसले बेचेको थियो म्युजिसियन थिए उनी, र उहाँ आउनुभयो, उहाँको घरमा आउनुभयो। अनि सितारहरू सबै चेक गर्नुभयो, सबै अपडेटेड छ, ठिक छ, हो कि होइन, सबै ठिक छ म्याडम, केही हाम्रो तर्फबाट कुनै खराबी छैन, बजाउनुहोस् भनेर फेरि गएको। फेरि पनि त्यो बजाउन थालेपछि त अब छिमेकीहरूले बन्द गर बन्द गर, यो के को हल्ला भनेर कराउन थालेपछि फेरि फोन गर्नु, फोन गरेपछि बल्ल त्यो सितार बेच्ने मान्छेलाई सम्झना भएछ कि होइन तपाईँ सितार बजाउन त जान्नुहुन्छ नि भनेर सोधेको त बजाउनै जानेको रहेछ, हेर्नुहोस्, हो कि होइन, बजाउनै जानेको रहेछ। अनि त्यो दोकानीलाई दोष दिने अथवा मैले किनेको सितार बाजा चाहिँ ठिक छैन भनेर भन्नु कतिको उचित होला, यो क्वेसन तपाईँहरूलाई। र गोल्डन नेपालले हामीलाई एउटा अद्भुत प्लेटफर्म, एउटा अवसर दिएको छ। त्यो माथि सबभन्दा भरोसा गर्न लायक त टिमेक्स इन्डिया प्राइभेट लिमिटेड, के अरे टिमेक्स इन्डिया लिमिटेड छँदैछ होइन। तपाईँहरूले पछिल्लो केही दिनका गतिविधिहरू, इन्डियामा भएका नयाँ नयाँ प्रडक्ट लन्च, ठुला ठुला कार्यक्रम, हिजो दिवाकर सरको जुम मिटिङहरू, यो सबै कुरा हेरिराख्नु भएको छ। अब प्रश्न के आउँछ भन्दाखेरि यो सबै कुरा हुँदा हुँदै पनि तार कस्न बजाउन सिक्नु पर्छ कि पर्दैन, यो ठिक छैन भनेर सितार पसलेलाई भनेको जस्तै आफ्नो अपलाइनलाई, मेन्टरलाई त्यतिकै भन्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ हामीले पनि बुझ्न पर्छ। र आज म तपाईँहरूलाई हेर्नु, अब त धेरै कुरा छन् भन्न पर्ने, धेरै भन्न पनि मन लाग्छ, तर पनि केही कुरा म तपाईँहरूलाई सेयर गर्न जाँदैछु। आज भनेको के भयो त भन्दाखेरि तपाईँको आज 27 तारिक, अब हामीसँग आज त अब यो राति भइगयो होइन, भोलि 28, 29, 30, 31 भनेको 4 दिन बाँकी छ। यो जुलाई महिना सकिनको लागि 4 दिन बाँकी छ। यो क्लोजिङको टाइम हो, यो क्लोजिङको टाइम हो। म बारम्बार भन्ने गर्छु, हाम्रो रञ्जना म्याडमलाई पक्कै थाहा होला, हामी काम गर्न अलिकति तरिका मिलिरहेको छैन भन्ने लाग्छ। मिलाउँदै जाउँ, आफू पनि अभ्यास गरौँ, अरूलाई पनि सिकाउँ भन्ने कुरा हो। हाम्रो काम भनेको 1 तारिकदेखि 12 तारिकभित्रमा सिएनसीमा फोकस गर्ने, पुरानो टिमहरूलाई सिएनसी गराउने। अब त्यो बिचमा कसैले नयाँ मान्छे लिएर आयो अथवा काहीँ होम मिटिङहरू गर्नु पर्यो, प्रेजेन्टेसन गर्नु पर्यो भने गर्नु त पर्यो नि त, छोड्ने त कुरो भएन। तर पनि हाम्रो 12 तारिकभित्र चाहिँ के फोकस हुनु पर्यो भन्दाखेरि सिएनसी। 12 तारिक सकिने बित्तिकै 25 तारिकसम्म सब होल टिमलाई हामी के गर्नुपर्छ भन्दा स्पोन्सर गर्ने कला सिकाउनुपर्छ र टिम बिल्ड गर्ने थप्ने काम गर्नु पर्यो र 1000 पिबीले एक्टिभेट गराउने र फर्स्ट सिएनसी गराउने काम 25 तारिकसम्ममा गर्न पर्यो। र जहिले पनि 25 तारिकदेखि 30 या 31 तारिक बिचमा क्लोजिङमा फोकस गर्नुपर्छ। हामीले कहाँनिर कुन टिममा तल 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 गएर कसको कहाँनिर बिग्रिरहेछ सबैलाई यो कुरा थाहा हुँदैन रहेछ र हामीले त्यो पत्ता लगाइदियौँ र फोन गर्न थाल्यो, उहाँलाई भेट्न थाल्यो भने हेर्नुहोस् तपाईँको एकातिर 5000 कटिसकेको छ, अर्कोतिर तपाईँको चाहिँ यहाँ चाहिँ 3500 पुगिसकेको छ। यदि 1500 पिबी कहीँबाट आयो भने तपाईँको 5000को म्याचिङ हुन्छ। 5000को म्याचिङ हुँदाखेरि लिडरसिप इन्सेन्टिभ सहितको तपाईँलाई यति जति बोनस आउँछ भनेर हामीले त्यो भन्न थाल्यो भने उहाँहरू क्लोजिङतिर आफूलाई अग्रसर गराउनुहुन्छ र त्यो गराउनको लागि के सहयोग गर्न सकिन्छ त्यो गरिन्छ। यदि हामीले 5 दिन 25 तारिकदेखि 5 दिन त्यो काम गऱ्यौँ भने धेरै राम्रो क्लोजिङ निस्किन सक्छ। यसलाई हामी अभ्यासमा गरौँ, अभ्यास गरौँ, टिमलाई सहयोग गरौँ भन्न चाहन्छु म तपाईँहरूलाई है त। त्यसैले आज भोलि, अब आज पनि त्यतिकै भयो, अब अहिले त कतिको सम्भावना हुन्छ राति होइन, र भोलि अब 4 दिन, भोलिदेखि 4 दिन हामी क्लोजिङमा फोकस गरौँ। र हामी अब सबैजना धेरै जसो हामी पोखरामा भेट हुँदैछौँ होइन, र पोखराको क्वालिफाइड गर्नको लागि 12,000को म्याचिङ जे जे क्राइटेरिया थियो त्यही यो क्लोजिङ भोलि बिहानदेखि यो कुरा टिममा हेरेर कसको कहाँनिर कति फोकस गर्दाखेरि पोखराको लागि क्वालिफाइड गर्न सकिन्छ त्यसलाई चाहिँ एकदमै हामीले ध्यान पुर्याउनुपर्छ भन्ने म चाहिँ तपाईँहरूलाई अब के भन्ने अनुरोध गर्न सक्छु, अरू त के भन्न सक्छु र होइन। हेरौँ कतिजनालाई त्यति मात्रै गरियो भने अरू दुई चारजना थपथाप गर्न सकिन्छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने पोखरामा हामी भेटघाट गर्दै गर्दा अहिले जुलाई महिना भयो, July, August, September, October, November, December गर्दा यदि यो महिनालाई पनि अझै 4 दिन त बाँकी छ नि त होइन, यदि यो महिनालाई पनि जोड्ने भने हामीसँग 6 महिना बाँकी छ। अब दुबई टुरको कुरा पनि तपाईँहरूले सुन्नुभएको छ, दुबई कसरी जाने, जाने इच्छा छ कि छैन पहिलो कुरा त त्यो भयो। हेर्नुहोस्, इच्छै भएन भने त केही कसैको केही नै लाग्दै लाग्दैन। यदि इच्छा छ भने चाहिँ एउटा उपाय तपाईँहरूलाई आज बताउँछु। र हाम्रो कुशल सर हुनुहुन्छ यहाँ? हेलो सर, ल कुशल सर, दुर्गा, ठिक छ, मैले सुने होइन, ठिक छ सर।
हजुर हजुर हजुर, छु सर, म छु। खाना खाँदै भए हुनाले भिडियो नगरे।
कुशल सर, दुर्गा सरलाई म एउटा यहाँ 6 महिनाको एउटा स्ट्राटेजिक प्लान बताउँछु, यो दुबई कसरी जाने भन्ने बताउँछु।
हजुर
यहाँ हरेक महिना भएको पिबी बिजनेस जति हुन्छ त्यसलाई टिपोट गरिदिनु होला, अन्त्यमा म तपाईँलाई सोध्छु है त, टिप्ने मात्रै काम गर्ने।
हस्,
र म मेरो प्रेजेन्टेसनलाई प्रस्तुत गर्न चाहन्छु, स्क्रिन सेयर गर्न चाहन्छु म। मेरो स्क्रिन आयो?
आयो सर, आयो।
ल हामी यहाँदेखि हेरौँ। हाम्रो कम्पनीले हामीलाई दुईटा मार्केटिङ प्लान, दुईटा इन्कम प्लान दिएको छ, एउटा विकली एउटा मन्थली, साप्ताहिक र मासिक, दुई प्रकारका कमाई योजना दिएको छ। यो दुई प्रकारका कमाई योजनाबाट छिटो र दिगो आम्दानी गर्न 6 महिना अनुशासित भएर निम्नलिखित काम गर्न पर्छ। पर्छ पर्दैन यो मनन गर्ने पहिले एकचोटि यसलाई सर र बुझौँ है त, अनि त्यस पछाडि गर्ने नगर्ने त्यो त आफू आफूले छुट्याउने कुरा हो। के के गर्नु पर्यो त, कस्ता अनुशासन पालना गर्नुपर्छ? एक नम्बरमा हरेकले प्रत्येक महिना 2 जना स्पोन्सर गर्नु पर्यो मिनिमम है। यो हप्तामा एकजना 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 गर्दा पनि महिनामा 4 जना हुन्छ। तपाईँ कोही 10 जना स्पोन्सर गर्ने प्लानमा हुनुहुन्छ भने 2 जना मात्रै गर भन भनेर नरिसाउनु होला, त्यो पाइयो। तर मैले के भनेको भन्दा 2 जना मिनिमम पनि स्पोन्सर गर्न नछोड्ने एभ्री वानले। र हरेक 2 जना जसले स्पोन्सर नयाँ ल्याउनुहुन्छ त्यसको आइडी 1000 पिबीले एक्टिभेट गर्ने। किन गर्ने भन्दाखेरि अफर कम्पनीले दिइरहेछ, यो जुलाई महिनाभरि छ, अगस्तमा पनि केही न केही अफर आउँछ भन्ने हामी आशा गरौँ। थर्ड, प्रत्येकले हरेक महिना न्यूनतम 500 पिबीको सिएनसी गर्ने। जसले हामीले 1000 पिबीले आइडी एक्टिभेट गरायौँ, एक्टिभेट गराइसकेपछि अब यसरी यहाँबाट व्यवसाय सुरु हुन्छ, त्यसको लागि सिएनसीबाट यसरी सुरु हुन्छ भनेर फेरि उहाँलाई यो कुरा बताउनु पर्यो। यी उहाँ चाहिँ नयाँ हुनुभयो, जो हामी पुराना छौँ, पुरानोहरूले त मिनिमम 500 पिबी भनेको छु है मैले, मिनिमम, किनभने 500 पिबी पनि गरिएन भने त सिएनसी हुँदैन। तर मैले के भन्ने गरेको छु भन्दाखेरि हामीले 1000 पिबी गर्नुपर्छ पुरानोहरूले, किनभने एउटा सप्लिमेन्ट हामीले खाने, एउटा त कम्तीमा पनि बेच्न पर्छ, त्यति मात्रै गरियो भने पनि 1000 पिबी हुन्छ। तर पनि 500 पिबी चाहिँ कुनै हालतले नछोड्ने भनेको है, सजिलो होस् भनेर सबैलाई, जसलाई अलिकति सहज हुन्छ उसले बढाउन सकियो। र फोर्थ, सबैले 6 महिना कठोरतापूर्वक यो अनुशासनको पालना गर्नुपर्छ। कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि अनुशासनको पालना कठोरतापूर्वक गर्नुपर्छ, दृढ सङ्कल्पित भएर यो कामलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता मैले चाहिँ राख्छु। म तपाईँहरूलाई पनि त्यही रिक्वेस्ट गर्न चाहन्छु। र अर्को पाँचौँमा के छ त भन्दाखेरि नयाँ आउने सबैलाई भनेको जसलाई स्पोन्सर तपाईँ गर्नुहुन्छ उहाँलाई जसरी हुन्छ यो नियम पालना गराउने, यो कुरा सिकाउने काम गर्नु पर्यो। अब 6 महिनामा के के हुन्छ हेरौँ है त। यति पाँचवटा जुन लाइन मैले तपाईँहरूलाई भने यति कुरालाई हामीले 6 महिना पालना गऱ्यौँ भने के हुन्छ क्याल्कुलेसन हेरौँ। काहीँ मिस्टेक छ केही छ भने हजुरहरूले सच्याएर मलाई पछि वाट्सएप गरिदिनु भए पनि हुन्छ है त। मैले धेरैचोटि सच्याएको छु, फेरि पनि काहीँ न काहीँ त्रुटि हुन पनि सक्छ। ओके, पहिलो महिना सबैले त्यो म्युट गर्नु होला ल, जो बोल्नुहुन्छ, जो नानीहरूसँग हुनुहुन्छ तपाईँले म्युट गर्नु होला, अरूलाई डिस्टर्ब हुन्छ। म पहिलो महिनामा गएँ, यो पहिलो महिनालाई यही जुलाई महिना मान्नु होला है त। जुलाई महिनामा यु भनेको तपाईँले दुईजना स्पोन्सर गर्नु पर्यो। मान्नुहोस् तपाईँ नयाँ हुनुहुन्छ या तपाईँ जति पुरानो भए पनि तपाईँ जतिवटा टिमबाट गर्नुहुन्छ तपाईँलाई नै फाइदा हो, तर पनि तपाईँले मान्नुहोस् म नयाँ हुँ, दुईजना तपाईँले स्पोन्सर गर्नै पर्यो, दुईजनाको 1000 पिबीले आइडी एक्टिभेट गर्नु पर्यो। त्यसो गर्दा 2000 पिबी आउँछ। म फटाफटी भन्छु है बुझाउँदै। यति मात्रै बिजनेस हुँदा विकली इन्कम के आउँछ भन्दा तपाईँले डाइरेक्ट स्पोन्सर गरेको दुईजना एक एक हजारको पिबीले आइडी एक्टिभेट गर्दा 2000 पिबी हो, त्यसको सिधै 32% तपाईँले पाउनुहुन्छ 640 र 1000को म्याचिङ हुन्छ। किनभने तपाईँले आफै स्पोन्सर गर्दा दुईवटा टिम दुईपट्टि मिलाएर स्पोन्सर गर्नुहुन्छ, त्यसो गर्ने क्रममा 1000 पिबीको म्याचिङ हुन्छ, त्यसको पनि 32% पाउनुहुन्छ। 640 र 320 जोड्दा 960 रुपियाँ पहिलो महिना इन्कम हुन्छ। कुशल सर, दुर्गा सर टिप्नु होला है, पहिलो महिना 2000 पिबीको बिजनेस भयो। एकातिर इन्कम पनि टिप्नु भए पनि हुन्छ, एकातिर यो चाहिँ कति बिजनेस हुन्छ त्यो टिप्नु होला 2000 पिबी। बुझ्नुभयो होला तपाईँहरूले, 960 इन्कम भयो। यहाँ चाहिँ पहिलो महिना यति बिजनेस हुँदा मन्थली इन्कम जिरो हुन्छ, किनभने 1000 पिबी दुईजनाले 500 500 पिबीको सिएनसी गर्दाखेरि 1000 पिबी हुन्छ। 500 पिबीको म्याचिङमा किन पैसा आएन भन्ने कतिलाई लाग्छ होला, नयाँहरूलाई कन्फ्युजन हुनुहुन्छ होला। 2500 पिबीको म्याचिङ नभइकन मन्थली इन्कम स्टार्ट हुँदैन, त्यसैले पहिलो महिना मन्थली इन्कम जिरो। हामी दोस्रो महिनामा प्रवेश गरौँ। सेकेन्ड मन्थ तपाईँ र तपाईँले अघिल्लो महिना स्पोन्सर गरेको दुईजना मिलेपछि तिनजना भयो। तिनजनाले इमान्दारपूर्वक दुई दुईजनालाई स्पोन्सर गर्यो भने दोस्रो महिना तपाईँको टिममा 6जना मान्छे हुन्छन्, नयाँ 6जना है। त्यो 6जनाको एक एक हजारले आइडी एक्टिभेट गर्दाखेरि 6000 पिबी हुन्छ। अब विकली इन्कममा क्याल्कुलेसन गर्दा तपाईँले जहिले पनि दुईजना मात्रै गर्नुभएको छ, त्यसैले दुईजनाको एक एक हजार दुई हजारको 32% 640 नै आउँछ तपाईँको डाइरेक्ट स्पोन्सर, यो सम्झिराख्नु होला। र म्याचिङ भयो यहाँ 3000को, किनभने 6000 पिबी को आइडी एक्टिभेट भएको छ, दुईपट्टि मिलेर आउँदाखेरि 3-3 हजारको म्याचिङ हुन्छ, 3000को पनि 32% आउँदा 960 र तपाईँको विकली इन्कम भन्छ 1600। मन्थली इन्कम यहाँ पनि के हुन्छ भन्दाखेरि जिरो हुन्छ, किनभने नयाँ 6जना पुरानो दुईजना जम्मा टिममा 8जना हुन्छन्। 8जनाले 500-500 न्यूनतम गर्यो भने 4000 पिबी हुन्छ। 4000 दुईपट्टि म्याचिङ मिलाउँदा 2000को म्याचिङ हुन्छ। 2500 नकटिकन यो म्याचिङ इन्कम मन्थलीको नआउने भएको कारणले गर्दा दोस्रो महिना पनि हात खाली जिरो। र दोस्रो महिना कति बिजनेस भयो यो टिप्नु होला। आइडी एक्टिभेटमा 6000 र अनि सिएनसीमा 4000 गरेर दोस्रो महिना 10,000 भएको छ है, टिप्नु होला। थर्ड महिना, तेस्रो महिनामा तपाईँ र पुरानो 8जना गर्दा जम्मा 9जना भयो। किन तपाईँलाई जोडेको छु भन्दा तपाईँ हाकिम बन्ने होइन, हरेकले स्पोन्सर गर्नुपर्छ न्यूनतम दुईजना भनेर तपाईँलाई जोडिरहेको छु। तपाईँ भनेको म पनि हो के, सबिन सर पनि हो, रञ्जना म्याडम पनि हो, जीवा भूषाल पनि हो, कुशल राम श्रेष्ठ कुशल सर पनि हो। हरेकले दुईजना चाहिँ स्पोन्सर गर्नुपर्छ, 6 महिना यो नियम पालना गरौँ भनेर मैले अघि भनेको छु। यसो गर्दा नयाँ 18जना आउनुभयो, 18जनाको एक एक हजार पिबीले स्पोन्सर गर्दा 18,000 पिबी भयो। इन्कम हेर्नुहोस्, तपाईँको डाइरेक्ट स्पोन्सर दुईजना 660 आइगयो, 640 र म्याचिङ 18,000 हुँदा 9,000को म्याचिङ भयो, 32% गर्दा 2,880 र टोटल इन्कम तपाईँको हुन्छ 3,520। यस अब थर्ड मन्थमा के हुन्छ भन्दाखेरि नयाँ 18 जना पुरानो 8 जना गर्दाखेरि तपाईँको टिममा टोटल 26 जना व्यक्ति यहाँ भयो। टिममा 26 जनाले न्यूनतम 500 पिबीले सिएनसी गर्नुभयो भने यो 12 तारिकभित्रै है 500 पिबी सिएनसी गर्दाखेरि 13,000 पिबी तपाईँको मन्थली रिपर्चेजमा आयो। अब 12 तारिकदेखि पछाडि 13 तारिकदेखि मैले 30 31 तारिकको केही पनि यहाँ जोडेको छुइनँ, तपाईँले यहाँ जति पनि गरेर जोड्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँ धेरै बिजनेस बढ्न सक्छ। खालि मैले सिएनसीको मात्रै गरेको छु, एउटा फर्म्याट बनाएको मात्रै हो यो है। 13,000 पिबी तपाईँको सिएनसीमा आयो भने 6500 पिबीको म्याचिङ भयो। यहाँबाट तपाईँको मन्थली इन्कम स्टार्ट भयो थर्ड मन्थबाट 1,060 रुपियाँ। अब माथिको 3520 र 1060 जोड्नु भने तेस्रो महिना तपाईँको इन्कम हुन्छ 4580। अब हामी चौथो महिनामा प्रवेश गरौँ है त। चौथो महिनामा तपाईँ अनिवार्य प्लस पुरानो 26 जना गर्दा तपाईँ सहित 27 जना भए, दुई दुईजना स्पोन्सर गर्दा 54 जना नयाँ आए। एउटा कुरा सम्झिनु होला, दुईजना मान्छे कहाँ खोज्नु भनेर धेरैजनाले क्वेसन गर्नुहुन्छ नि। एउटा फर्मेटमा एउटा सिस्टममा केही महिना काम गरियो भने तपाईँ दुईजनाको चिन्ता गर्नुहुन्छ, यहाँ एक महिनामा 54 जना मान्छे थपिन्छन्। हेर्नुहोस्, यसरी यो एक्सपोनेन्सियल ग्रोथ हुने सिस्टम हो यो डाइरेक्ट सेलिङ भनेको। त्यसैले 54 जना मान्छे आउँदा 1000 पिबीले एक्टिभेसन गर्दाखेरि हेर्नुहोस् 54,000 पिबी भयो। 54,000 पिबी हुँदाखेरि तपाईँको यो फेरि के हो त भन्दाखेरि यो त आइडी एक्टिभेसन हो नि त। आइडी एक्टिभेटको त सिधै तपाईँलाई विकली इन्कम आइहाल्छ। तपाईँले दुईजना गरेको 640 आयो, 54,000 हुँदा 27,000को म्याचिङ भयो, 32% आउँदा 8,640। तपाईँको विकली इन्कमबाट 9,280 आयो भने अब सिएनसी कतिजनाले गर्छन् त भन्दा 54 जना यो नयाँ र पुरानो अघिको 26 जना गर्दा 80 जना तपाईँको टिममा भए। चौथो महिनामा पुग्दाखेरि है, यदि दुईजनाबाट यही जुलाई महिनाबाट सुरु गर्दा 4 महिनामा तपाईँको टिममा 80 जना हुन्छन् र 500 पिबीले सिएनसी गर्दाखेरि 40,000, 8 पञ्चे 40,000 पिबीको रिपर्चेज हुन्छ 12 तारिकभित्रै। मैले त्यत्तिको मात्रै हिसाब गरेँ, त्यहाँदेखि पछाडिको जति पनि थपिन सक्छ। 40,000 हुँदाखेरि 20,000को म्याचिङ हुन्छ, यहाँ सिधै 6,000 पैसा आउँछ तपाईँलाई। यो क्याल्कुलेसन गर्नुभयो भने कसरी आयो 6,000 भनेर तपाईँले क्याल्कुलेसन गर्नुभयो भने हुन्छ। मैले अस्ति नै मार्केटिङ प्लानमा त्यो क्याल्कुलेसन पनि देखाएको थिएँ विभिन्न शीर्षकबाट कसरी आउँछ भनेर होइन। र टोटल इन्कम हुन्छ यहाँ 15,280 रुपियाँ। अब हामी पाँचौँ महिनामा प्रवेश गरौँ। पाँचौँ महिनामा तपाईँ र 80 जना तपाईँको टिमको मान्छे जोड्दा 81 जना भयो। दुई दुईजनालाई स्पोन्सर गर्दा 162 जना नयाँ थपिए र 1000ले एक्टिभेट गर्दा 1,62,000 पिबी भयो। विकली क्याल्कुलेसन इन्कम हेर्दाखेरि के देखिन्छ भन्दाखेरि विकलीमा तपाईँको डाइरेक्ट स्पोन्सर दुईजना 640 र म्याचिङ हुन्छ 81,000, 81,000 हुँदा 32%ले 25,920 रुपियाँ आउँछ। यो दुइटै जोड्दा 26,560 पाँचौँ महिनामा तपाईँले प्राप्त गर्नुहुन्छ विकली इन्कमबाट। अब सिएनसी कतिजनाले गर्छन् त भन्दाखेरि पुरानो एक सय के अरे नयाँ 162 र पुरानो 80 जना होइन, 162 जनाले नयाँहरूले चाहिँ बिस्तारै बिस्तारै गर्नु होला, तर अब पुरानो 80 जनाले त 12 तारिकभित्रै गरिसक्नु पर्यो हो कि होइन। र टोटल टिममा हुन्छन् 242 जना, महिनाभरिमा गर्दाखेरि 500 पिबीले गर्दाखेरि 1,21,000 पिबी हुन्छ। ल हेर्नुहोस्, 1 लाख पिबी एक कति सजिलै आउँदो रहेछ केही महिना अभ्यास गर्ने हो भने होइन। र 1,21,000 भनेको 60,500को म्याचिङ हो। त्यो म्याचिङ हुनु भनेको हाम्रो क्याल्कुलेसन अनुसार 22,320 रुपियाँ आउँछ र विकली र मन्थली जोड्यो भने 48,880 रुपियाँ आउँछ। 48,880 रुपियाँ त सबैलाई मन पर्छ होला भन्ने म आशा गर्दछु। र अब एक महिना अगाडि बढौँ, छैठौँ महिनामा। छैठौँ महिनामा तपाईँ र तपाईँको टिमको 242 जना तपाईँको बिजनेस पार्टनर जोड्दा 243 जना भयो। हरेकले इमान्दारपूर्वक दुई दुईजनालाई स्पोन्सर गर्दा छैठौँ महिनामा तपाईँको 486 जना थपिनुहुन्छ र 1000 पिबीले आइडी एक्टिभेट गर्दाखेरि 4,86,000 हुन्छ। विकली इन्कम हेरौँ, डाइरेक्ट स्पोन्सर दुईजनाको 640, म्याचिङ हुन्छ 2,43,000 पिबी इन्टु 32% गर्दा 77,760 रुपियाँ तपाईँको आइडी एक्टिभेसन गर्दाखेरि भएको म्याचिङबाट आउँछ। अब यता पाँचौँ छैटौँ महिना पुगेपछि तपाईँले 500 1000 पिबीले आइडी एक्टिभेट गर्नुभएको छ भने त्यो एक्टिभेसन बढाउनु पर्ने पनि हुनसक्छ, त्यो हेरेर होइन। तपाईँको यहाँ अब टोटल इन्कम विकली कति हुँदो रहेछ त भन्दाखेरि 78,400, 78,400। र छैटौँ महिनामा पुग्दा अब म्याचिङ मन्थलीको लागि के हुन्छ त भन्दा नयाँ 486 जना प्लस 242 जना पुरानो गर्ने हो भने यहाँ के देखियो त भन्दाखेरि 728 जना तपाईँको टिममा हुन्छन् र उहाँहरूले नयाँ पुरानोले 500 न्यूनतम पिबीले पनि यो चाहिँ सिएनसी गर्ने क्रममा चाहिँ 3,64,000 पिबी तपाईँको बिजनेस यो म्याचिङमा मन्थली म्याचिङमा आउँछ र यसलाई दुईपट्टि बाँड्ने हो भने 1,82,000 पिबीको म्याचिङ हुन्छ र 1,82,000 पिबीको म्याचिङ हुँदा मन्थली क्याल्कुलेसन गर्दा 77,960 रुपियाँ इन्कम बनिन्छ। यसरी छैटौँ महिनाको विकली र मन्थलीको दुईटा जोड्ने हो भने 78,400 र 77,960 जोड्ने हो भने 1,56,360 रुपियाँ हुन्छ। 1,56,360 रुपिज भनेको 1.5 लाख प्लस, बुझ्नुभयो नि, 1.5 लाख प्लस 1,56,000 इन्कम बनिन्छ। अब म तपाईँहरूलाई सातौँ महिना कति हुन्छ भनेर म भन्दिनँ, तपाईँहरू रिसाउनुहुन्छ होइन, यो भन्न पनि मिल्दैन। किनभने सातौँ महिना के हुनेवाला छ भन्दा तपाईँले पहिलो महिना दुईजना जसलाई स्पोन्सर गर्नुभएको थियो, यदि यो रुललाई 6 महिना कठोरतापूर्वक फलो गर्ने हो भने तपाईँले पहिलो महिना स्पोन्सर गरेका दुईजना दुईपट्टिका मान्छेले 1,56,360, 1,56,360 रुपियाँ उहाँले कमाउनुहुन्छ भने तपाईँको कति आउँछ तपाईँ आफै अनुमान गर्नुहोस्। म यहाँभन्दा अगाडि बढ्न सक्दिनँ र तपाईँलाई त्यो भ्रममा राख्न पनि म चाहन्न। मैले 6 महिनासम्म एउटा रुल फलो गरौँ, यति मात्रै म रिक्वेस्ट गर्न चाहन्छु। अब 6 महिनाको एउटा क्याल्कुलेसन हेरौँ। मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि पहिलो महिना तपाईँ आउनुभयो, तपाईँको आइडी एक्टिभेट हेर्नुहोस्, दुईटा नोनी जुस किन्यो भने 19 दुनी 3800मा हुन्छ होइन। मैले 4000 4200 पनि होइन, आइडी एक्टिभेट 1000 पिपीको 4500को एउटा टेन्टेटिभ हिसाब राखेँ र पहिलो महिनादेखि छैटौँ महिनासम्म तपाईँलाई 500 पिबीको सिएनसी गर्दाखेरि त्यो पनि मैले 2500 एभरेजमा राखेको छु भन्दा 6 महिनामा तपाईँको इन्भेस्ट मान्नुहुन्छ कि मान्नुहुन्न? यदि मान्नुभयो भने इन्भेस्टै सही हुन त त्यो तपाईँले आफ्नो परिवारको लागि आफ्नो हेल्थको लागि प्रयोग गर्नुहुन्छ, त्यसलाई इन्भेस्ट पनि के मान्ने र यहाँ किन्ने चिजहरू पसलमा पनि किनिन्छ। खैर यसलाई इन्भेस्टै बिजनेस भ्यूबाट हेर्दा इन्भेस्ट मेरो कति भयो खर्च भन्ने मान्नुहुन्छ भने 19,500 खर्च भयो र कमाइ कति हुन्छ your income भनेर हेर्दाखेरि पहिलो महिना तपाईँले 960 रुपियाँ पाउनुभयो, दोस्रो महिना 1600, तेस्रो महिना 4580, चौथो महिना 15,280, पाँचौँ महिना 48,880 र छैटौँ महिना 1,56,360 तपाईँको इन्कम हुन्छ। टोटल जोड्दाखेरि 2,27,000।
होम सर, होम सर म्युट भएको छ हजुरको।
अहिले ठिक छ? कसरी म्युट भयो यो? हेर्नुहोस् है, तपाईँको छैठौँ महिनासम्मको इन्कम जोड्दाखेरि 2,27,660 भयो। अब मैले बुझेको इन्कम भने इन्कम माइनस इन्भेस्ट, जति तपाईँले कमाइ गर्नुभयो त्यसमा तपाईँले गरेको लगानी घटायो भने त तपाईँको बचत निस्किन्छ होला नि त भनेर मैले सरसर्ती सरल हिसाबमा गरेँ। 2,27,660मा तपाईँले 6 महिनामा लगानी गरेको 19,500 घटाउँदा जम्मा 2,08,160 रुपियाँ पैसा छैटौँ महिनासम्ममा तपाईँको बचत हुन्छ र यसमा गभर्मेन्ट ट्याक्स 15% लाग्छ भनेको 15 दुनी 30,000 जति चान्चुन 30-32 हजार तपाईँको टिडिएस काटिन्छ होला होइन। त्यति गर्दाखेरि पनि 1,70,000-72,000, 1,75,000 जति तपाईँको नेट इन्कम बनिन्छ भने तपाईँ यहाँ यो बिजनेस प्लानमा, यो मार्केटिङ प्लानमा तपाईँ आफ्नो लागि अवसर देख्दै हुनुहुन्छ कि देख्नुहुन्न? यो इम्पोर्टेन्ट कुरा हो। के भन्नुहुन्छ तपाईँहरू?
यहाँ तपाईँले अवसर देख्नुहुन्छ भने यहाँ काम गर्ने हो। अवसर यति गर्दाखेरि पनि यहाँभन्दा राम्रो अवसर अरूतिर पाइयो भने त यहीँ काम गर्नुपर्छ भनेर भन्न पनि कठिन हुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि हेर्नुहोस्, क्याल्कुलेसन पनि बुझ्न पर्यो। न्यूनतम राखेको छ, न्यूनतम 2जना स्पोन्सर, मिनिमम 500 पिबीको सिएनसी। के ठुलो कुरा छ भन्ने त, कठोरतापूर्वक काम गर्ने हो भने 1000 पिबीको सिएनसी गर्ने हो भने कति धेरै हुन्छ। र हामी जो अलिकति पुराना छौँ, मैले 2जनाबाट सुरु गरेको चिज त हामी 5जनाबाट, 6जनाबाट, 10जनाबाट, 20जनाबाट यो काम सुरु गरायो भने के हुन्छ होला। र म अब तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु। अघि मैले भनेको थिएँ हाम्रो दुर्गा सर, हाम्रो खुसल सरलाई कि टोटल कतिको बिजनेस हुँदो रहेछ सर दुवैतिर गर्दाखेरि छैटौँ महिनामा? टिप्नुभयो, जोड्नुभयो? हेलो सरजी, कसैले जोड्नुभयो?
हेलो हजुर सर।
कति टोटल कति बिजनेस भएछ सर 6 महिनामा?
मैले हजुरले त भन्नुभएको थियो, तर खाना खान लाग्दा मैले जोड्न भ्याइनँ सर।
अरू कसैले जोड्नुभयो? रञ्जना म्याडम भनिदिनु त, अस्ति हामीले गर्दा कति भएको थियो बुधबार?
12 लाख।
भन्नु भन्नु सुनिता।
70,000 जस्तो लाग्यो सर।
जे होस्, तपाईँले यो फर्मुला डिसेम्बरसम्म गर्नुभयो भने आजको दिनदेखि यो महिना खालि 4 दिनमा 2जना स्पोन्सर गरेर 1-1 हजार पिबीले आइडी एक्टिभेट गराएर 500-500 पिबीले सिएनसी गराउनु भएर यो क्रमलाई निरन्तरता डिसेम्बरसम्म दिनुभयो भने
12 लाख।
तपाईँले राष्ट्रिय परिचय पत्र छैन भने तुरुन्तै बनाउनु पर्ने हुन्छ र पासपोर्ट बनाउनु पर्ने हुन्छ।
70,000 हुन्छ।
दुबई जाँदा आउँदा तपाईँलाई कत्रो आवश्यक पर्छ, त्यो लगेजको व्यवस्था बिस्तारै गरौँला। तपाईँ क्याल्कुलेसन गरेर हेर्नुहोस्, ठ्याक्कै दुबईको लागि क्वालिफाइड हुन्छ यहाँ अहिले नयाँ हुँदाखेरि है। अब यहाँ धेरैजना पुरानोले दुबई त उही कहाँबाट जानु भन्ने हामी सोचिरहेका छौँ, किनभने हेर्नुहोस् हाम्रो सोच कति गरिब छ भने नि, कम्पनीले दुबई लान्छु यति यति बिजनेस गर भने दुबई लान्छु भनेर भनेको छ। त्यो पनि के छ भन्दाखेरि हेर्नुहोस् है, दिल्लीबाट दुबई लाने हो अनि त्यहाँ 4-5 दिन घुमाएपछि फेरि दिल्लीसम्म ल्याउने हो फ्लाइटमा। अनि हाम्रो मेन्टरले के भन्नुभएको छ भन्दाखेरि दिवाकर सरले गोरखपुर या लखनऊ कताबाट हामी जान्छौँ, दिल्लीसम्म जाने आउने खर्च मेरो भन्नुभएको छ नेपालीहरूलाई, हामीलाई। हेर्नुहोस् है, अब यति कम्पनीले त्यति गरेर दिवाकर सरले त्यति गरिसकेपछि त्यो गोरखपुर जाने आउने खर्च मेरो भनेर कुन दिन सबिन सरले पुवाक्क भन्नुहुन्छ नि, त्यो पनि हेरेको हेरै भयो। अब कहाँ चाहिँ खर्च हुन्छ, एउटा लगेज किन्ने र पासपोर्ट बनाउने, तपाईँको चाहिँ त्यही राष्ट्रिय परिचय पत्र बनाउन जे जति लाग्छ यति खर्चमा दुबई जाने हो हामी, हो कि होइन भन्नु त? जाने हो दुबई, जसरी पनि जाने हो भनेर सोच्दाखेरि के तपाईँको ब्याङ्क एकाउन्टबाट पैसा घट्छ? तपाईँको बोसो घट्छ? तपाईँले ट्याक्स तिर्नुपर्छ? यति सोच फराकिलो बनाउन सकिन्छ कि सकिँदैन? पोजिटिभ माइन्डसेट, ग्रोथ माइन्डसेट, तपाईँको एन्टिनालाई ओपन गर्नुहोस् र आफूलाई कल्पना गर्नुहोस्, भिजुलाइज गर्नुहोस् कि बुर्ज खलिफा टावरको माथिबाट सेल्फी हान्दाखेरि र त्यहाँबाट तपाईँले आफ्नो टिमलाई hello team, I am here now Burj Khalifa tower भनेर तपाईँले त्यहाँबाट भन्दाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई। आज सुत्ने बेलामा यो कल्पना गरेर भिजुलाइज गरेर सुत्नु होला र भोलि बिहान उठ्ने बित्तिकै पलङबाट तल बिस्ताराबाट तल खुट्टा राख्नुभन्दा अगाडि पनि तपाईँले यो कुरालाई भिजुलाइज कन्टिन्यू गर्ने अब डिसेम्बरसम्म। र हामी कतिजना हामी क्वालिफाइड भएर सँगै जाँदा रहेछौँ। हेर्नुहोस्, यो कुरा हामीले पालना गर्नुपर्छ। यहाँ मेरो दिमाग धेरै खुल्लियो सर, म अझै अल्झिएको रहेछु भनेर एकजना मोहन टिसी भन्ने सरले लेख्दै हुनुहुन्छ तुलसीपुरबाट। Thank you sir. यो ताला खुल्दै खुलाउँदै खुलाउँदै जाने हो। हाम्रो यो माइन्डसेट के छ भने हाम्रो चाहिँ फिक्स्ड माइन्डसेट छ, कहाँ हुन्छ र कसरी हुन्छ र हुने भए त भइहाल्थ्यो नि, मेरो भागमा यस्तै छ, म अलिक अभागी खालको छु, मैले जहाँ हात हाल्नु म असफल हुन्छु, मेरा छिमेकीहरूले, मेरा आफन्तहरूले, मेरा घरकै मान्छेले पनि यो हुँदैन किन बल गरेको भनेर भन्छन् भन्ने हाम्रो जुन खालको एउटा मेन्टालिटी छ, यसलाई चाहिँ फिक्स्ड माइन्डसेट भनेर भनिन्छ। यो फिक्स माइन्डसेटलाई हामी ग्रोथ माइन्डसेटमा कन्भर्ट गर्न सक्छौँ। र माइन्डसेटको विषयमा तपाईँलाई म फेरि केही दिन पछाडि त्यस्तो मौका पर्यो भने एउटा प्रेजेन्टेसन छ, अस्ति मैले यहाँ गौशालामा गरेको थिएँ क्रिस्टल भिजनमा, म तपाईँहरूलाई त्यो पनि सेयर गरौँला त्यो अवसर मिल्यो भने, कसरी हामी माइन्डलाई चेन्ज गर्न सक्छौँ भनेर होइन, सिम्पल केही फर्मुलाहरू छन् त्यो पनि हेरौँला। र अहिले हामीले के बुझ्नु पर्यो भन्दाखेरि यस 6 महिना मेरो कति कमाइ हुन्छ, म 6 महिना पछाडि दुबई जान्छु भनेर तपाईँले बिहान र बेलुका भिजुलाइज गर्नु मैले भनिसकेँ। खातामा डायरीमा पनि लेखेर राख्नुहोस् र सकिन्छ भने बिहान उठेर त्यो मैले अघि नै भने नि, उठ्दा उठ्दै तपाईँले ओछ्यानबाटै भिजुलाइज गर्नुहोस् र तपाईँ फ्रेस भएर एकछिन बिहानको नित्य कर्म सकेपछि या ध्यान गर्नुभयो भने त्यो भिजुलाइज गरिसकेपछि एउटा डायरीमा जनवरी या फेब्रुअरीमा हामीलाई कहिले दुबई हामीलाई लानुहुन्छ कम्पनीले, तपाईँले त्यहाँ लेख्नुहोला दुबई जाँदै गरेको अथवा दुबईको त्यो बुर्ज खलिफा टावरको त्यो स्क्रिनसट त्यो उसमा के गुगलबाट निकालेर फोटो निकालेर त्यसलाई प्रिन्ट गरेर डायरीमा टाँस्नु भए पनि हुन्छ। हेर्नु, त्यो हेरिराख्नुपर्छ, हेर्नुपर्छ। त्यहाँ खालि हाम्रो एन्टिना त्यता पुराको पुरै, हाम्रो ध्यान त्यता पुराको पुरै पुराको पुरै पुराको पुरै गर्नुपर्छ। त्यसो गरेपछि कन्सियस माइन्डबाट जब सबकन्सियस माइन्डमा त्यो पुग्छ नि, अनि चमत्कार हुने हो के। र मैले तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि 6 महिना मैले 6 महिना यो कुरा पालना गर्न सक्छु कि सक्दिनँ त्यसमा मात्रै ध्यान दिने। कति कमाइ भयो त्यसमा छोडिदिनुहोस्। अघि मैले भने नि, तपाईँले त्यति काम गरेपछि तपाईँको कमाइ आयो क्या। यो डाइरेक्ट सेलिङ बिजनेस हो। यो तपाईँलाई सोमबार हालिदिन्छु भनेको पैसा कहिले कहिले आइतबारै आइरहेको छ होइन, भनेको कम्पनीले एक दिन पनि ढिलो गरेको छैन। तपाईँको जति बिजनेस हुन्छ क्याल्कुलेसन हुने बित्तिकै आइहाल्छ भनेपछि मेरो आउँछ आउँदैन त्यसको केही चिन्ता नगर्नुहोस्। फटाफटी तपाईँ यो फर्मुलामा बस्नुहोस्, दुईजना स्पोन्सर गर्नुहोस्, तपाईँको टिमलाई एकदमै धेरै ट्रेनिङ दिनुहोस्, मोटिभेसन दिनुहोस्, भेटघाट गर्नुहोस्, यो फर्मुलालाई अप्लाई गरौँ, लागू गरौँ भन्नुहोस्, म तपाईँहरूलाई हेल्प गर्छु, म तपाईँहरूसँग साथमा छु भन्नुहोस्। यति धेरै इन्करेज गर्नुहोस् कि उहाँहरूको समस्याको समाधानको हिस्सा बन्नुहोस्, बन्नुपर्छ। हामी टिम वर्कमा समस्याको समाधानको हिस्सा गर्नुपर्छ, हामी गुनासोको पोको बन्नु हुँदैन। र त्यसो गर्ने क्रममा हामीले 6 महिना यो फर्मुलालाई अप्लाई गऱ्यौँ भने चमत्कार हुनेवाला छ। हेर्नुहोस्, हाम्रो बिजनेस पनि कहाँबाट कहाँ पुग्छ। दुबई त यसै गइयो गइयो हेर्नुहोस्। र मैले भने नि डिसेम्बरसम्म गर्दाखेरि दुबई पुगिन्छ भने कम्पनीले जनवरीमा लगेन र त्यो फेरि जनवरीसम्म पनि थप्ने यताउता भयो भने तपाईँ सिधै स्विजरल्यान्डसम्म पनि क्वालिफाइड हुनुहुन्छ। किन भन्दाखेरि सातौँ महिना त कति ठुलो तपाईँको चाहिँ म्याचिङ हुनेवाला छ। मैले त्यही भएर सातौँ महिनाको देखाइनँ नि अघि, हो कि होइन? म देखाउनै सक्दिनँ क्या त्यहाँभन्दा अगाडि, बुझ्नुभयो नि? किनभने कम्पनीले विकली र मन्थली दुईवटा बिजनेस प्लान दिएको छ। यही क्याल्कुलेसन गर्न नसकेर, यही पचाउन नसकेर हामी चाहिँ अन्यलमा छौँ। त्यसैले यो भन्ने गरिन्छ होइन। अब यहाँ कति टाइम भयो भने 50 भयो। म एउटा फेरि सानो कथा भन्छु अनि मेरो यो टुङ्ग्याउँछु। किन कम्पनीले यो डाइरेक्ट सेलिङमा अचानक यस्तो पैसा दिँदैन भन्दाखेरि हेर्नुहोस्, यो पाचन गर्न सकिएन भने हाम्रो कति कति गाह्रो हुन्छ, हो कि होइन? पचाउन सकिएन भने त हामी फेरि बिरामी हुन्छौँ। हामी अरू बिरामीलाई यसो यसो गर भने यसले उपचार हुन्छ भन्छौँ, अनि हामी आफै पचाउन सकिएन भने त गाह्रो हुन्छ नि त। त्यही भएर डाइरेक्ट सेलिङमा तपाईँलाई केही सयबाट इन्कम सुरु हुन्छ, बिस्तारै 100 पचाउन थालेपछि 1000 आउँछ, 1000 पचाउँदै गएपछि अनि 10,000 भन्दा बढीका कुरा आउँछन्, अनि आधी लाखको कुरा आउँछ, अनि बिस्तारै लाखको कुरा आउँछ। अनि गर्दै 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 गएपछि तपाईँले कुरा बुझिहाल्नुहुन्छ के, तपाईँले कुरा बुझ्न थालिहाल्नुहुन्छ। किनभने 10,000 आउन थाल्यो भने अब मेरो 25,000 कसरी आउँछ थाहा पाइहाल्नुहुन्छ। 25,000 आएपछि 50,000 अब आउँछ अर्को महिना भन्ने कुरा बुझिहाल्नुहुन्छ। अनि एक लाख यसरी हुन्छ के, एकैचोटि आयो भने फेरि हार्ट एट्याक हुन सक्छ भनेर कम्पनीले यस्तो खालको बिजनेस प्लान बनाएको हुन्छ। र कम्पनीले के गरेको हुन्छ भने प्लान जसले हिजो पनि दिवाकर सरले भन्दै हुनुहुन्थ्यो होइन, पे चेक बनाओ, पे चेक बनाओ। हेर्नुहोस् तपाईँ हाम्रो अहिले हामीले हेर्दाखेरि जसको 50,000 पनि म्याचिङ हुँदैन, त्यो भेटेको बेलामा हाई हलो गर्नेदेखि बाहेक अरू कुरामा कम्पनीले हामीलाई मतलब गर्दैनन् क्या, मेन्टरहरूले मतलब गर्दैन, ठुला कुरा गरेर मात्रै भएन, 50,000को म्याचिङ कटाउनु पर्यो कि, यस्तो खालको हुन्छ। एउटा भन्दै यहाँ 8:51 भयो, सबिन सरलाई केही न केही बोल्न पक्कै मन लागेको हुनपर्छ।
र म धेरै जसो म लामो बोल्न मन पनि पर्दैन, अलिकति मलाई घाँटीमा प्रब्लम पनि छ। यहाँ तुलसी थोपा खाँदै खाँदै गरेपछि अलिक यहाँ यो धुवा धुलोले बाइकमा हिँड्दाखेरि अलिकति प्रब्लम पनि भएको छ होइन। र भन्दै समय भगवान हो भन्छु मैले। अघि एउटा कथा भन्छु भनेको थिएँ, त्यो भन्न सकिनँ। त्यसलाई मैले अलिकति तोडमोड गरेर अलिकति अर्कै कुरा भने, त्यो कथा पनि कुनै दिन सुनाउँछु भन्दै म 8:51 भयो अहिले र यो 10 मिनट करिब करिबको समयमा अरू कसैलाई केही भन्न मन लागेको छ भने अरूको केही राय सल्लाह लिन पनि सकिन्छ, होइन भने हाम्रो सिनियर मेन्टर सबिन सरले केही कुरा भन्नुहुन्छ भन्दै म अबको समय फेरि हाम्रो आजको होस्ट रञ्जना म्याडमलाई ह्यान्डओभर गर्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद होम सर। यति फास्ट हामीलाई सबैलाई दुबई पुगे जस्तै फिल भयो होला नि एकचोटि त, कसलाई कसलाई पुगे जस्तो फिल भयो एकचोटि हात उठाइदिनु न। म त टावरमा माथि बुर्ज खलिफा चढिसकेको थिएँ। म्याम, जीवा म्याम पुग्यो नि? आहा, कति सजिलै पुग्ने उपाय सिकाउनु भयो होम सरले। हाम्रो मोहन ऋषि सर साह्रै खुसी हुनुभयो। सिलु म्यामको पनि खुलेछ होइन, जो जे ब्लक भएर बसेको थियो, हाम्रो त धेरै अगाडि खुलेको खोल्न त, तर पुगिहालिएको छैन, पुगिन्छ। जे होस्, नेपालको एउटा जम्बो टोली हामी दुबई जानेवाला छौँ पक्कै 100% भनेर मैले त्यत्तिकै होम सरको त्यति तारिफ त गर्दिनँ। हेर्नु, एकैछिनमा हामीलाई कति ठुलो ठुलो कुराहरू सिकाएर जानुभयो, कति राम्रो राम्रो कुराहरू सरल तरिकाले सिकाएर जानुभयो। होम सरको लागि एकदम बिग ह्यान्ड, मनले अथवा हातले जो जो भिडियो अन गरेर बस्नु भएको छ हातले जोरदार ताली बजाइदिनु होला। मनले त सबैले पक्कै धन्यवाद भन्नुभयो, किनभने बुर्ज खलिफा त चढाइदिइसक्नुभयो। यो रुललाई फलो गरियो भने आजै जोइन भएको व्यक्ति पनि दुबई अवश्य पुग्छ भन्नेमा मलाई विश्वास छ। यसै गरी अब मैले धेरै अहिले केही भनिनँ, साँच्चीकै क्लोजिङ टाइम आइरहेछ र हामीलाई मेन्टरको खाँचो, किनभने मान्छेलाई अगाडि बढ्नलाई पछाडिबाट धक्का लाउनै पर्ने रहेछ कि, मान्छेको जातै यस्तै हो, पछाडिबाट कसैले धक्का नदिन्जेलसम्म मान्छे जहाँको त्यहीँ उभिन्छ। त्यसैले धक्का दिने मान्छे चाहिँ मेन्टर नै हो है। अहिले अलिकति धक्का त हामीलाई होम सरले दिनुभयो र अब अझै बढी धक्काको आशा मैले गर्छु सबिन सरसँग। हिजो दिवाकर सरसँग पनि निकै आएको थियो होइन, हुन त हामीलाई ठ्याक्कै तोकेर त्यस्तो कुराहरू केही भन्नु भएन, जे पनि लिडरहरूको क्वेसन एन्सरमा अथवा केहीमा पनि अघि होम सरले अलिकति कोट्याउनु भएको थियो, तपाईँहरूको पे आउट नै, तपाईँहरूको चेक नै मेरो लागि धन्यवाद हुनेछ भनेर हिजो दिनुभयो। खुसी लाग्यो सुनेर। हुन पनि हो, मेन्टरको लागि हाम्रो सक्सेस नै ठुलो कुरा हो। त्यसैले क्लोजिङलाई सक्सेसफुल बनाउनको लागि हामीले के के गर्नु पर्ला त? सबिन सरले एकचोटि कहाँ हुनुहुन्छ? सबिन सर हराउनु भएको छ क्या हो? ए, यहीँ त हुनुहुँदो रहेछ। प्लिज ह्यान्ड ओभर गरेँ।
Okay, thank you so much. सुन्न पुगेकै थिएन, फेरि बोल्ने पालो आइहाल्यो नि। स्पेसली thanks a lot हामी सबैको गुरु, आदरणीय व्यक्तित्व, अग्रज व्यक्तित्व, अझ हामी लगभग हुन त धेरै अगाडिदेखि लामो समयदेखि डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई मन पराउँदै र पछ्याउँदै आइरहनुभएका थुप्रै तपाईँ हामी यो आजको फ्लोरमा छौँ, आजको सेसनमा छौँ, करिब 31जना स्टार्टिङदेखि यति बेलासम्म छौँ र हामीसँग समय पनि कम छ। तर डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा अनवरत रूपमा ट्रेनिङको पार्ट सम्हाल्दै र धेरै व्यक्तिहरूलाई सही बाटो देखाउनको लागि प्रेरित गर्नुहुने आदरणीय व्यक्तित्व होम खड्का सर, र मैले दाई पनि भन्ने गरेको छु र दाई हामी दाजुभाइ नै हो, कतिपयले त हामीलाई बाउछोरा भनेर पनि गिजाउने गर्नुहुन्छ। एज अ होल टाइम यानि कि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा मैले यदि एज अ मेन्टरको गाइडेन्स पाएको छु पछिल्लो समय भनेदेखि मैले होम सरबाट प्राप्त गरेको छु र हरेक टपिकहरूमा डिसिजन गर्नुभन्दा अगाडि मैले अग्रज र मार्गदर्शकहरूको प्रायः जसो सल्लाह लिने गर्छु। र धेरै कुराहरू हुन सक्छन् स्पिडमा, मलाई कहिलेकाहीँ आफ्नो स्पिडमा पनि कहिलेकाहीँ चाहिँ डाउट लाग्छ, त्यसैले स्पिड होइन एउटा भनाइ छ नि त, बाइक कुदाउने मान्छेलाई पनि स्पिड चाहियो भनेको एक्सिलेटर चाहियो, ब्रेक चाहियो अनि क्लच पनि सही हुनु पर्यो। यो एबिसी तिनटै होइन एउटा कन्डिसनमा भयो भने मात्रै एउटा कन्डिसनयुक्त साधन रनिङ हुन्छ भने जस्तै हामीलाई एज अ ब्रेकको काम, क्लचको काम चाहिँ हामीलाई र बेला बेलामा स्पिड बढाउनको लागि पनि एउटा राम्रो सकुशल सबै कन्डिसनहरू छ भने एक्सिलेटर कान बटार्नको लागि पनि सपोर्ट गरिरहनु भएको छ होम सरको लागि हामी सबैजनाको तर्फबाट एक भर्चुअल क्ल्यापिङ। ओके, फेरि पनि हामी 27 तारिक आइसकेको छ। हरेक महिना स्टार्टअप हुन्छ र हरेक महिना इन्ड हुन्छ। यो प्रक्रिया त लामो समयदेखि चलि नै आइरहेको छ, तर यो बिचमा एउटा ठुलो डिफ्रेन्सेस आउँछ। हरेक महिनाको सुरुवात हामी उत्साहका साथ सुरुवात गर्छौँ र अन्तिममा पनि उत्साहका साथ क्लोजिङ हुनुपर्छ। यो हाम्रो सबैजनाको मान्यता हो। तर सुरुवात हामीले जुन एक्सपेक्टेसनका साथ गरेका हुन्छौँ, यो मैले केवल भन्नको लागि मात्रै भनेको होइन। हरेक ट्रेनिङहरूबाट हामीले प्राप्त गरेको ज्ञान, सिप, दक्षता र क्षमताले हामीलाई यो महिनाको क्लोजिङमा गत महिनाभन्दा अलिकति पनि अगाडि बढ्नको लागि प्रेरित गर्यो कि गरेन, त्यो सबैभन्दा इम्पोर्टेन्ट टपिक हो। महिना त हरेक महिना भनेको जुलाईभन्दा अगाडि पनि जुन महिना थियो, त्योभन्दा अगाडि पनि अरू कुनै महिना थियो, तर यो महिनामा आइपुग्दाखेरि पनि पुरानै खालका हाम्रा प्रयासहरू कन्टिन्यू छन्। हामी प्रयास मात्रै गरिरहेका छौँ कि हाम्रा पाइलाहरू केही कदम अगाडि बढिरहेका छन्। हुनसक्छ सबैजनाले हाम्रो आफूले चाहे जस्तो एक्सपेक्टेसन गरे अनुसारको क्लोजिङ एज अ सिस्टमबाट इन्कम जेनेरेट गर्न सकिरहेको नहुन सक्छ, तर एउटै कुरा चाहिँ यहाँहरूले आफूले आफूलाई फुल कन्फिडेन्स दिन सक्ने, मोटिभेट गर्न सक्ने एउटा माध्यम चाहिँ के हो भने कि के अरे जुलाईको फर्स्टदेखि, यो महिनाको फर्स्टदेखि आजसम्म हामीले कतिजनालाई प्लान देखायौँ, कतिजना नयाँ मान्छेहरूसँग परिचय गऱ्यौँ, कतिजना नयाँ व्यक्तिहरूले हामीलाई कस्तो खालको प्रतिक्रिया दिए, ती यावत अनुभवहरू चाहिँ हामीसँग हुन जरुरी छ। हामी एक महिनाको अनुभव, 2 महिनाको अनुभव, 2 वर्षको, 5 वर्षको अनुभव भन्दै गर्दा केवल वर्ष मात्रै गनेर बसिरहेका छौँ कि त्यो बिचमा हामीले गरेका हरेक एक्टिभिटिजहरूको अनुभवहरू हामीसँग एक्स्ट्रा थप हुँदै गइरहेका छन्। यो सबैभन्दा इम्पोर्टेन्ट छ। यदि तपाईँ हामीले हरेक व्यक्तिसँग हरेक दिन केही न केही नयाँ सिक्ने अवसर प्राप्त गरिरहेका छौँ भने हाम्रो पक्कै पनि हाम्रो मेन्टालिटीमा केही न केही नयाँ चिजहरू भरिएको पक्कै हुन्छ। हामीले नयाँ मान्छेसँग भेटघाट गर्दै गर्दाखेरि त्यो मान्छेले दिने रियाक्सन नै हाम्रो लागि ठुलो लेसन हो, ठुलो पाठ हो, ठुलो सिकाइ हो। त्यसैले हामीले भेट्दै भेट्दैनौँ, के भन्ला कसो भन्ला भनेर कसैलाई पनि हाम्रो मिसनको बारेमा, भिजनको बारेमा, हाम्रो गोलको बारेमा बताएनौँ भनेदेखि मार्केटमा के चलिरहेको छ, मार्केटमा कस्तो साइकोलोजी भएका मान्छेहरू हाम्रो सर्कलमा छन्, ती सबै कुराहरूमा हामीलाई अनभिज्ञता प्राय हुन्छ। त्यसैले हामीले बोकेको मिसनका सबैभन्दा ठुलो कमान्डर तपाईँ हामी हो। हामी यो मिसनलाई कुनै पनि हालतमा हाइटमा लिएर जान चाहन्छौँ र आजको डेटमा हेर्ने हो भनेदेखि डाइरेक्ट सेलिङको नर्म्स, एथिक्स होइन, भ्यालु अनि सिस्टम, कल्चर, डिसिप्लिन, अझ पावर एन्ड पोसिबिलिटी बुझेर डाइरेक्ट सेलिङ गर्ने मान्छेहरूको सङ्ख्या एकदमै न्यून छ। कतिपयले त डाइरेक्ट सेलिङलाई डाइरेक्ट सेलिङको नाम मात्रै दिनुभएको छ र अरू केही काम गरिरहनु भएको छ। डाइरेक्ट सेलिङ इन्डस्ट्री चल्नको लागि सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेको वेलनेस इन्डस्ट्री हो र वेलनेस इन्डस्ट्रीलाई लिड गर्नको लागि डाइरेक्ट सेलिङ इन्डस्ट्रीले सपोर्ट गरिरहेको छ। त्यसो भएको कारणले वेलनेस इन्डस्ट्रीमा तपाईँ हामी काम गर्ने वेलनेस एजुकेटर पनि हो र हरेक मान्छेको खानपान र जीवनशैलीलाई परिवर्तन गर्नको लागि हामीले डाइरेक्ट सेलिङलाई अपनाएको हो भन्नेसम्मको बेसिक नलेज नभएकाहरूले समेत कम्पनी नै खोलिसकेका छन् र योबाट हामीले कुन डिरेक्सन पत्ता लगाउला, कुन बाटोमा जाउँला, कहाँ पुगौँला भन्ने कुराको कुनै अन्यलता ती कम्पनीका मालिकहरूलाई सायद छ कि छैन, यी चिजहरूमा पनि हामी सजग र सचेत हुनुपर्ने बेला भएको छ। त्यसैले आज मलाई कतिपय टपिकहरूमा त अलिकति मलाई प्राउड पनि फिल हुन्छ, ताकि हामीले जस्तोसुकै परिस्थितिमा पनि डाइरेक्ट सेलिङको नर्म्स, इथिक्स र भ्यालु सिस्टम र कल्चरभन्दा बाहिर नगएको एउटा कम्पनीलाई लिड गरेका छौँ, त्यो हो गोल्डेन नेपाल। र त्यो गोल्डेन नेपालकै ब्यानरमा तपाईँ हामी थोरै होला, एकदमै भिडले मात्रै त्यो सही डिरेक्सन भिडमा होइन, जहाँ मान्छेको धेरै जसोको एक्सपेक्टेसन के हुन्छ, जहाँ भिड छ त्यहाँनिर चाहिँ सही होला भन्ने लाग्छ, तर भिड त्यहीँ लाग्छ जहाँ सजिलो छ, जहाँ सहज छ, जहाँ सबै मान्छेले बुझ्छन्, जहाँ परम्परागत शैलीकै एउटा ट्रेन्ड पक्रिएको हुन्छ त्यहाँ भिड लाग्छ। तर वास्तविकता त अलिक तितो पनि हुन्छ, असहज पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ, बुझ्न र बुझाउन गाह्रो पनि हुन्छ। हो, त्यही चिजलाई लिड गर्नको लागि चाहिँ हामीलाई एजुकेटर चाहिएको हो। अघि होम सरले भन्दै हुनुहुन्थ्यो, हामीले समस्याको सल्भ गरे बापत हामीलाई कम्पनीले पैसा दिने हो, हामीलाई सिस्टम दिने हो, हामीलाई इन्कम दिने हो। हामी प्रब्लम सोल्भर हो। हरेक मान्छेसँग एउटा न एउटा कुनै न कुनै समस्या छ। हरेक मान्छेसँग या त स्वास्थ्य समस्या छ, या त आर्थिक रूपमा समस्या छ, या त उसको माइन्डसेटमा समस्या छ, या त उसले जीवनमा के गर्ने भन्ने कुराको कुनै पनि बाटो नै पत्ता लगाएको छैन भनेको अन्यलमा छ। ज्ञान, सिप, दक्षता, क्षमता छ, तर केमा दक्षता छ अनि के काम गरिरहेको छ त्यो ट्र्याक पहिलाउनै गाह्रो भइरहेको छ। त्यसो भएकोले त्यो टपिकमा हामीले हरेक मान्छेको आफ्नो क्यारियर क्षमता अनुसारको क्यारियर डेभलप गर्नको लागि जुन प्रयास गरिरहेका छौँ, जो मान्छेले क्षमता भएर पनि त्यसलाई प्रयोग गर्ने अवसर पाइरहेको छैन, ती मान्छेहरूलाई पनि सही ट्र्याक लिएर जानको लागि हामीले सपोर्ट गरिरहेका छौँ। भनेदेखि तपाईँ हामी समाजलाई परिवर्तन गर्ने हिस्सा पनि हो, व्यापारी मात्रै होइन, हामी लिडर मात्रै होइन, हामी एउटा परिवर्तनको वाहक पनि हो। त्यसैले यो परिवर्तनलाई तपाईँ हामीले लिड गर्नुपर्छ। त्यो अवसर तपाईँ हामीलाई आएको छ। त्यही अवसरमा हामी जोडिएका छौँ र यो कम्पनीले हामीलाई यो अवसर दिएको छ। महिनाको अन्तिम, मैले फेरि पनि यहीँ 27 तारिकमै फर्किएँ, हामीसँग केही दिन मात्रै बाँकी छ। हामीले तमाम तपाईँ हामीसँग जोडिएका ती व्यक्तिहरू, ती लिडरहरू, ती वितरकहरू अथवा जो पनि तपाईँ हामीलाई विश्वास गरेर जोडिनु भएको छ, धेरै जसोको माइन्डसेट के हुन्छ भने पोखरा जान त कति नै के के न गर्नुपर्ने होला, पोखराको टपिक मेरो अगाडि नगरिदिए हुन्थ्यो भन्ने खालको एकदमै सूक्ष्म माइन्डसेट हुन्छ, एकदमै न्यारो माइन्डसेट हुन्छ, कम सानो माइन्डसेट हुन्छ। तर हामीले उनीहरूको माइन्डलाई अलिकति फराकिलो बनाइदिन जरुरी छ। कतिपय मान्छेहरू त जम्मा 11,000 पिबीमा गएर रोकिएको पनि हुनसक्छ। कतिपय मान्छे 9,000 पिबीमा गएर रोकिनु भएको छ, ताकि उहाँको माइन्डसेटै 11,000बाट 12,000, किनभने माइन्डसेट त्यो बाटो कति टाढा छ भन्ने कुरा नै मान्छेले पत्ता लगाउन सकिरहेको हुँदैन। ठुला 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 गेमहरू हारेका मान्छेहरूले कथा हार्नुको रिजन बताउँदै गर्दाखेरि भन्नुभएको छ, त्यो के भन्छ स्विमिङ, मैले कथाको ठ्याक्कै डिपमा जाने फुर्सद छैन, टाइम कम छ, तर ठुलो ठुलो स्विमिङ च्याम्पियनहरूले स्विमिङ हार्नुको एउटा रिजन बताउनु भएको छ। लगभग लगभग मैले पार गरिसकेको रहेछु, तर मैले अलिकति हुस्सु लागेको कारणले पारी जान कति समय लाग्छ, कति डिस्टेन्स छ भनेर थाहा नपाएको कारणले म फर्किएँ, तर मलाई फर्किनभन्दा पारी पुग्न चाहिँ नजिक रहेछ, पछि गएर थाहा भयो, त्यसैले मैले हारेँ भन्नुभएको छ। भन्न खोजेको कुरा टपिक के हो भनेदेखि नजिक नजिक पुगेर यदि यो ट्रेनिङमा जान छुट्नुभयो भने उहाँहरू उज्यालोमा यानि कि एउटा पार तरिसक्नु भएको मान्छेहरू पनि लगभग लगभग ब्याक टु बेसिक, फेरि बेसिकमै फर्केर अर्को आरटिपी कुर्नुपर्ने बाध्यतामा पुग्नुहुन्छ। त्यसैले हाम्रो यो 3 दिनको फोकस के हो भने फेरि पनि तपाईँ हामी नेपालमै छौँ, हामी नेपालीहरूलाई के लाग्छ भने अन्तिम अन्तिममा नै हामीले प्रयास गर्ने हो। हुन त सुरुदेखि सबैले प्रयास गरिरहनु भएको छ, तर अन्तिममा अलि स्पिड हाई नै हुन्छ, अलिकति हाम्रो होइन एक्सपेक्टेसन हाई नै हुन्छ। हामीले गर्ने हरेक एक्टिभिटिजहरू अन्तिम अन्तिममा अलिकति स्पिडमा हुन्छ नै हुन्छ। तर कति बेला त भन्दाखेरि जति बेला हामीलाई लाग्छ ओहो म त नजिक नजिक छु होइन, मैले यति मात्रै गरेँ भने त म त पुग्ने रहेछु भन्ने जब लाग्छ, त्यो लाग्नेसम्म पुर्याउन चाहिँ तपाईँ हामीले हरेक हाम्रो टिममा भएका सम्भावित लिडरहरूको करेन्ट स्ट्याटस के छ र उसलाई त्यो क्वालिफाई गर्नको लागि, यो फर्स्ट स्टेप क्वालिफाई गर्नको लागि कति एक्स्ट्रा बिजनेस जरुरी छ र त्यसका लागि को कोसँग भेट सम्भावना छ, को कोसँग भेट्न सम्भावना छ, कति सजिलो छ यति बेला हेर्नु त 5वटा स्पोन्सर गरेर ब्रासलेट जित्नुहुन्छ जो पोखरा क्वालिफाई हुनुहुन्न र उहाँको टिममा 2-5 जना मान्छेहरू हुनुहुन्छ जसले ब्रासलेट जित्न सक्नुहुन्छ भने उहाँ त अटोमेटिक पोखरा क्वालिफाई हुनुहुन्छ। र पोखरा क्वालिफाई हुनु भनेको तपाईँ जे सिक्न जाँदै हुनुहुन्छ, जुन क्लासमा जाँदै हुनुहुन्छ त्यही क्लासमा तपाईँको टिमबाट 10-5 जना 15-20 जना लिएर जाँदै हुनुहुन्छ भनेदेखि त जब तपाईँ कोही क्षमता बराबरको साथीहरू तपाईँको टिममा जोडिनुहुन्छ त्यस पछाडि तपाईँलाई दुबईको टार्गेट बनाउनको लागि आज घुमसरले जसरी क्यालकुलेट बताउनु भयो त्यसै गरी क्यालकुलेट बनाउन थप हिम्मत आउँछ। आज त यत्रो 1 लाख पिबी, 8 लाख पिबी, 5 लाख पिबी यी हरेक चिजहरू सुन्दाखेरि तपाईँलाई आश्चर्यचकित लाग्न सक्छ। तर तपाईँको टिममा जब क्वालिफाइड 10 जना लिडरहरू हुन्छन् नि, उनीहरूले दिन 2 गुणा र रात 4 गुणा डुप्लिकेसन गरेको देखेर तपाईँलाई हिम्मत अटोमेटिक ग्रोथ हुन्छ। त्यसैले हरेक तपाईँ हामीले हाम्रो टिममा अरू केही नगरेर जस्ट लिस्ट आउट गर्ने, ब्रासलेट जित्न सक्ने सम्भावित व्यक्तिहरू को को हुनुहुन्छ र पोखरा आरटिपी जित्न सक्ने सम्भावित व्यक्तिहरू को को हुनुहुन्छ, 100% फोकस त्यही माथि लगाएर हेर्ने हो भनेदेखि यो नजानिदो पाराले तपाईँ हामीले महिनाभरि गरेको रिजल्ट भन्दा यो 3 दिनमा गरेको रिजल्ट मल्टिप्लाई 5 टाइम्स हुनसक्छ, 2 टाइम्स त मिनिमम हुन्छ नै हुन्छ। र यो हाम्रो लामो समयदेखिको अनुभवले पनि यही कुरा बताउँछ। 100% डिसिप्लिनका साथ फुल फेजमा तपाईँ हामीले आफ्नो टिम र लाई क्वालिफाई गर्नको लागि र यो पोखरा आरटिपीलाई भव्यताका साथ सफल बनाउनको लागि तपाईँ हामी अनवरत रूपमा लाग्नेछौँ। र फेरि पनि काहीँ कतै कति पनि सङ्कोच नलिकन गोल्डन नेपालको मिसनमा जस्तोसुकै परिस्थितिमा हामीले गोल्डन नेपालको झन्डा झुक्न दिएनौँ र त्यही अनुहार, त्यही शिर आज देशव्यापी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा केही अनुहारहरू यति के भन्छ यति भ्यालुएबल बन्न पुगेको छ ताकि तपाईँ हामीले हिजो गरेको एक डिसिजनले पुरै इन्डस्ट्रीमा एक खालको चाहिँ भाइब्रेट क्रिएट भएको छ। त्यसैले यसलाई हामीले कति पनि फेरि डगमगाउन नदिकन पोखराको कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको लागि हामीले होटल पनि बुक गरिसकेका छौँ। होटल पौवा पोखरा लेक साइडमा रहेको छ र हामी 3 दिनसम्म त्यहाँ राम्रोसँग सिक्नेछौँ। हामीसँग गुजरातबाट पनि ट्रेनरहरू आउनुहुनेछ र तपाईँ हामी बिचबाटै पनि केही ट्रेनरहरू हुनुहुनेछ र लगत्तै हामीले नेक्स्ट टार्गेट हामीले एनिभर्सरीका लागि तय गर्नेछौँ र एनिभर्सरी नझुकिनु होला। लगभग लगभग डेट हामीले भर्जन 2.0 लन्च गरेको, सफ्ट लन्च गरेको डेटलाई लिएर हामीले अवार्ड फङ्सनदेखि लिएर हरेक कुराहरूलाई हामीले फरक ढङ्गले डिजाइन गर्नेछौँ। विगतका दिनहरूमा हामीले जे जति जानेका थियौँ, बुझेका थियौँ, गरेका थियौँ, गरेका थिएनौँ, ती हरेक चिजहरू हाम्रो रेलसेल थिए। तर अब हामीलाई सिद्धियो, सकियो, भत्कियो भन्नेहरू सबैका लागि एउटै जवाफ हो, ताकि यो असल सुरुवात, सही सुरुवात, रिस्टार्टिङ चाहिँ यो अबकोदेखिको हाम्रो डिसिप्लिन सहितको सुरुवात हो। हिजोको डेटमा हामीसँग कस्ता मान्छे आउने, कस्ता मान्छे नआउने, कस्ता मान्छेलाई सपोर्ट गर्ने, कस्तो मान्छेलाई सपोर्ट नगर्ने, कहाँ कहाँ कसलाई लाने, कसलाई नलाने, यी हरेक चिजहरूको फिल्टर गर्ने कुनै फिल्टर नै थिएन। जस्तो मान्छे पनि आयो, जस्तो मान्छे पनि गयो। तर यति बेला हामीले राम्रो फिल्टर लगाएका छौँ, राम्रो एजुकेसन सिस्टम लन्च गरेका छौँ, एउटा सिस्टमेटिक ढङ्गले हामी अगाडि बढिरहेका छौँ, होइन? अनुशासनमा बस्नको लागि प्रडक्टहरूमा हामीले स्टडी गर्नको लागि ट्रेनिङ प्रोग्रामहरूमा हरेक चिजहरू टाइम टु टाइम सेटल भइरहेको छ र यही उज्यालोसम्म आइपुग्नको लागि तपाईँ हामीले हिजो भोगेका ती नराम्रा तिता मिठा कथाहरू स्टोरी बन्न सक्छन्। त्यसैले यहाँ सरले ब्रासलेटको बेनिफिट बारे प्लिज भन्नुभएको छ। मैले भिडियो सेयर गर्नु बाहेक कुनै पनि बेला काटिन सक्छ। ब्रासलेट एक चमत्कारिक चिज हो जसलाई हामीले नेपालमा बिक्री वितरणका लागि अहिले लन्च गरिसकेको छैन र त्यसलाई हामीले हाम्रा लिडरहरूलाई 5 स्पोन्सर गर्दाखेरि एउटा जो ब्रासलेट हामीले फ्रीमा दिने भनेर कम्पनीले अफर लन्च गरेको छ। यो ब्रासलेट टोटली बायोम्याग्नेटिक ब्रासलेट हो जसले चाहिँ हाम्रो बडीलाई रिचार्ज, सधैँभरि चार्ज राख्नको लागि, यानि कि हाम्रो इन्भाइरोमेन्टमा हुने नेगेटिभ आयोनको मात्रा कम्प्लिट गर्नको लागि यसले सहयोग गर्छ। जति पनि मान्छेहरू आजको डेटमा भिरमा, जङ्गलमा, होइन, अनि के भन्छ छहरामा, यस्तो हरेक ठाउँहरूमा गएर त्यो आयोनको माध्यमबाट रिफ्रेसमेन्ट फिल गर्नुहुन्छ। यो व्यस्त जीवनशैली र हाम्रो सहरिया वातावरणले गर्दाखेरि हाम्रो सिटीमा आज नेगेटिभ आयोनको सङ्ख्या एकदमै कम छ। हामीले हाम्रो इन्भाइरोमेन्टमा नेगेटिभ आयन पाउँदैनौँ भने यो ब्रासलेट हामीले प्रयोग गर्दाखेरि हाम्रो बडीमा नेगेटिभ आयनको कमी हुन दिँदैन र हाम्रो बडीमा फ्री रेडिकल्सहरूको मात्रा पनि बढ्न दिँदैन। यस्तो खालको चिज छ जुन चाहिँ हामीले हरेक ग्रुपहरूमा सेयर गरिरहेका छौँ र कुनै दिन सकभर हामी पोखरामा यसको थोरै ट्रेनिङ पनि गर्नेछौँ र हाम्रो समीर सरले त्यसलाई अलि नजिकबाट बुझाउनु पनि हुनेछ। त्योभन्दा अगाडि पनि यहाँहरूले युट्युबमा गएर no problem Timex no problem bracelet भनेर, आयोन ब्रासलेट भनेर हेर्नुभयो भने हेर्न पाउनुहुन्छ। हरेक ग्रुपमा हामीले सेयर गरेका छौँ। फेरि पनि होम सरलाई अनि रञ्जना म्यामलाई स्पेसल thank you भन्दै अन्तिम डोज भनेकै के हो त भन्दा फलोअप हो। अन्तिम डोज भनेकै हाम्रो ड्रिमप्रति डेडिकेसन हो र कुनै पनि हालतमा हामीले हाम्रो मिसनलाई अगाडि बढाउनको लागि हाम्रो टिमलाई एजुकेट गर्न जरुरी छ। Education is always a step ahead भनिएको छ। शिक्षा जहिल्यै एक कदम अगाडि हुन्छ। सम्बन्धित विषयको ज्ञान जति धेरै हामीमा हुन्छ त्यति नै धेरै हाम्रो बडीमा कन्फिडेन्स जेनेरेट हुन्छ र कन्फिडेन्स सहितको बडीले बोलेको शब्द त्यही शब्द र विदाउट कन्फिडेन्स बोलेको त्यही शब्द मान्छेले सुन्ने तरिकामा चाहिँ फरक फरक पर्छ, मान्छेले बुझ्ने तरिकामा फरक पर्छ। त्यसैले बिजनेस बढाउनुभन्दा अगाडि, बिजनेस ग्रोथ गर्नुभन्दा अगाडि, टिम साइज बढाउनुभन्दा अगाडि आफ्नो कन्फिडेन्स लेभललाई ग्रोथ गर्न तपाईँले 100% चौतर्फी कम्पनीप्रति, अपलाइनप्रति, प्रडक्टहरूप्रति र आफूले आफूप्रति 100% ट्रस्ट यानि कि विश्वास जेनेरेट गर्न जरुरी छ। यही भन्दै आजको सेसनबाट बिदा लिन चाहन्छु। 9:09 भइसकेको छ, कुनै पनि बेला जुम काटिन सक्छ। आजको यो वन्डरफुल सेसनको लागि र महत्त्वपूर्ण दुबईसम्म पुग्नको लागि सहज क्याल्कुलेसन सिस्टमको लागि होम सरका लागि विशेष विशेष धन्यवाद र यहाँहरूले सबैजनाले यो क्याल्कुलेसनलाई फलो गर्नुहुनेछ भन्ने विश्वाससहित बिदा हुन चाहन्छु। Wish all the best. Thank you. Over to you Ranjana ma'am.
धेरै धेरै धन्यवाद समीर सर। दुवैजना आदरणीय व्यक्तित्व हाम्रो मेन्टर हुनुहुन्छ, उहाँहरू दुवैजनालाई एकदमै धन्यवाद। खड्का ब्रदर हुनुहुन्छ, फेरि दाजुभाइको एकदम बढी मिले मात्र छ। कहिलेकाहीँ म बिचमा पर्छु है कुशल सर, हजुरलाई कुरा लगाइराखेको है मैले। दाजुभाइ मिलेपछि धेरै कुरा हुन्छ फेरि। हजुरको पनि जोडी बनिसकेको छ, दुर्गा सर र कुशल सरको पनि फेरि दाजुभाइको मित्रता एकदमै राम्रो छ। हामी पनि बनाउनुपर्छ है जीवा म्याम।
दिदीबहिनीको पनि मित्रता बनाउनु पर्यो, फेरि एक्लै पार्नु होला हामीलाई।
हामी पनि दिदीबहिनी फेरि बन्दैछ, फेरि बन्दैछ। त्यही त।
भिडियो अन भएको भएको मात्रै जोडी मिलाउने हो।
नै छ त्यही भएर।
तीन भाइ बनाउनुहोस्, त्यसो भए तीन भाइ यता दुर्गा कडेल सर नि हुनुहुन्छ।
शर्मिला म्याम पनि देखा हो, नाम चिन्न नपाई अचानक गायब हुनुभयो। आज हामीसँग जोडिनु भएको छ विश्वबन्धु प्रसाई सर, हजुरलाई एकदम welcome छ। सुनिराख्नु भएको छ कि छैन? मैले यसो नाम भेटेको थिएँ। शर्मिला म्याम
विश्व सरलाई welcome होइन, विश्व सरले चाहिँ welcome गर्ने बेला हुन लाग्यो हामीलाई पोखरामा।
अर्की सिस्टर पनि हुनुभयो।
अनुहार देखाउनु अघिदेखि भिडियो अन गरेर बस्नुपर्छ नि।
खै त हुनुहुन्न त?
त्यस्तै गरेर हाम्रो रमेश सर हुनुहुन्छ, दुर्गा सर हुनुहुन्छ, दिलाराम सर हुनुहुन्थ्यो।
ए भिडियोमा हुनुहुन्छ र?
सबैजनालाई जुममा जो जो जोडिनु भएको छ सबैजनालाई एकदम आभार प्रकट गर्दै आजको सेसन लगभग सकिएको छ। र हामीले क्लोजिङ, अब मेन त क्लोजिङ नै हो, जति धेरै कुरा गरे पनि आखिरमा आएर बिजनेस त क्लोजिङमा अड्किँदो रहेछ होइन। सानो ठुलो जस्तो भए पनि क्लोजिङ त निकाल्नु पर्यो, फोकस त गर्नै पर्यो, किनभने मन्थको लास्टमा छौँ र पोखरा आरटिपी नजिकै छ। सकेसम्म साथीभाइले धेरै लिएर जाऊँ, धेरैजनालाई लिएर जाऊँ भन्ने हाम्रो पनि उद्देश्य रहन्छ सधैँभरि। तर अझै फोकस भइदिनुहुन्न साथीभाइहरू, हेर्नु न जुममा पनि आइदिनुहुन्न, के गर्नु, समस्या पनि छ र पनि हामी फलो गर्न चाहिँ छोड्दैनौँ, हामी पछि लाग्न चाहिँ छोड्दैनौँ र कोसिस गर्छौँ सकेसम्म धेरैजना भेटौँ भनेर।
बसेर
जीवा म्याम छिट्टो भेट्नुहुँदैछौँ भन्दै आजको सेसन लगभग सकिएको।
त्यो जुन हस्।
आज टाइम अलिक बढी दिनुभयो हामीलाई र सकियो भन्न चाहन्छु। केही केही गफ त गर्न मिल्छ है, अझै पनि टाइम छ, टाइम छ भने।
त्यही त नमस्कार, छुट्यालाई नमस्कार गर्न मिल्यो दुई हात जोडेर।
शर्मिला कहाँ हुनुहुन्छ? एकचोटि अनुहार देखाइदिनु, एक शब्द बोलिदिनु। गायब भइसक्नु भयो जस्तो छ। यसो चाहिँ नगर्दै हुन्थ्यो भन्छु। सुनिता म्याम बोल्दै हुनुहुन्थ्यो, कहाँ जानुभयो? एकचोटि अनुहार हेरौँ त सबैजनाको।
शर्मिला म्यामले भोलि न्यू आउनेवाला छ भन्नुभएको छ। न्यू गुड न्युज दिएपछि बल्ल बोल्नुहुन्छ होला।
अच्छा, क्लोजिङ आइरहेछ त्यो भएर हो।
ए
म्याम